हेलो नमस्कार, म गौतम थापा, युट्युब च्यानल एलजिबी क्लासमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई कोरियन भाषासँग सम्बन्धित केही शब्दहरूको बारेमा जानकारी दिन गइरहेको छु, जसले गर्दा तपाईहरुलाई कोरियन भाषा दक्षता परीक्षा पास गर्नको लागि पनि सहयोग मिल्नेछ भन्ने अपेक्षा लिएको छु। आजको क्लास, आजको श्रृङ्खला, आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्छ? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आज चाहिँ म तपाईहरुलाई हानगुगो नुङन्यक सियम अर्थात् कोरियन भाषा दक्षता परीक्षा कसरी सफल हुन सकिन्छ, कसरी पढ्दाखेरि चाहिँ परीक्षामा कोरियन भाषा परीक्षामा पास हुन सकिन्छ, त्यसको बारेमा केही टिप्स दिन गइरहेको छु। हानगुगो नुङन्यक सियम कोरियन भाषा दक्षता परीक्षा, हानगुगो नुङन्यक भनेर यसलाई अध्ययन गर्नुहोला। यो रिउल भए पनि यसलाई न जस्तो उच्चारण गर्नुपर्छ, नुङन्यक। हानगुगो नुङन्यक सियम कोरियन भाषा दक्षता परीक्षा, अथवा हामीले यो नुङन्यक हटायौँ भने हानगुगो सियम मात्रै पनि भन्न सक्छौँ, कोरियन भाषा परीक्षा। र हाप्यप हादा भनेको चाहिँ उत्तीर्ण हुनु, परीक्षामा उत्तीर्ण हुनु अर्थात् पास हुनु भन्ने बुझिन्छ। हाप्यक हादा, हाप्यक हादा। त्यसै गरेर यहाँ अर्को शब्द छ हाक्सुप मोक्फ्यो, सिकाइको उद्देश्य। र हामीले हरेक पाठमा यो हाक्सुप मोक्फ्यो भन्ने चाहिँ हामीले देख्न सक्छौँ। हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्य। पाठ 5 सम्म चाहिँ छैन यो वर्ड हाक्सुप मोक्फ्यो। पाठ 6 देखि इपिएस टपिक बुकको पाठ 6 देखि चाहिँ हरेक पाठमा चाहिँ हाक्सुप मोक्फ्यो भन्ने शब्द हामीले देख्न सक्छौँ। र त्यसै गरी मुनबब छ, मुनबब भनेको व्याकरण र औबी भनेको शब्द अथवा शब्दावली। हामीले कोरियन भाषा दक्षता परीक्षा पास गर्नको लागि चाहिँ हाम्रो सिकाइको उद्देश्य हुन्छ। र त्यो हामी किन कोरियन भाषा सिक्छौँ भन्दाखेरि कोरियन भाषा परीक्षा पास हुनको लागि सिक्छौँ। र त्यसको लागि हामीले चाहिँ मुनबब भनेको व्याकरणलाई चाहिँ सुरुको अवस्थामा चाहिँ हामीले बेसिक कोर्स गर्दाखेरि अथवा सुरुमा कोरियन भाषा अध्ययन गर्न सुरु गर्दाखेरि व्याकरणलाई चाहिँ धेरै प्राथमिकता दिनुपर्ने हुन्छ। र त्यस पछाडि हामीले केही व्याकरण बुझिसकेपछि हामीले अहुई भनेको शब्दावली अर्थात् शब्द धेरैभन्दा धेरै याद गर्नुपर्ने हुन्छ, कण्ठ गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। सुरुमा तपाईँले चाहिँ मुनबब अर्थात् व्याकरणलाई चाहिँ प्राथमिकतामा राख्नुपर्ने हुन्छ भने त्यसपछि क्रमशः शब्दावलीलाई तपाईँले धेरै ध्यान दिनुपर्ने हुन्छ। किनभने तपाईँले व्याकरण को नियमहरू, केही नियमहरू, छ सातवटा नियमहरू अथवा 10-12वटा नियमहरू जानिसकेपछि त्यसपछि आउने मुनबब अर्थात् व्याकरणको नियमहरू हामी सजिलैसँग बुझ्न सक्छौँ। तर शब्द अर्थ अर्थात् शब्दावली याद गर्न चाहिँ हामीलाई केही कठिन हुने भएकोले तपाईँले शब्द अर्थमा धेरै ध्यान दिनुपर्ने हुन्छ। र हामीले कोरियन भाषा पढ्दाखेरि कसरी पढ्ने त भन्दाखेरि हाक्सुप भनेको सिकाइ, अध्ययन। हामीले कोरियन भाषा अध्ययन गर्दा अथवा कोरियन भाषा सिक्दाखेरि हामीले के गर्नुपर्छ त भन्दा यन्सुप गर्नुपर्छ। यन्सुप भनेको अभ्यास, यन्सुप हादा भनेको अभ्यास गर्नु। हामीले अभ्यास गर्नुपर्ने हुन्छ। र अभ्यास गर्दाखेरि हामीले कसरी गर्छौँ त भन्दा येसुप पनि गर्ने र फोक्सुप पनि गर्ने। येसुप भनेको पाठको तयारी। टिचरसँग तपाईँले सिक्नुभन्दा अगाडि नै घरमा बसेर अर्थात् स्व अध्ययन गरेर त्यो पढ्ने पाठको तयारी गर्नलाई हामी येसुप भन्छौँ। जस्तै तपाईँले भोलि चाहिँ गएर इन्स्टिच्युटमा गएर अथवा हागवन भनेको इन्स्टिच्युटमा गएर चाहिँ सरसँग तपाईँले कुनै लेसन 6 अथवा पाठ 6 पढ्दै हुनुहुन्छ भने त्यसलाई घरमा एकचोटि आफूले स्व अध्ययन गर्नुहोस्, त्यसलाई आफूले सक्दो बुझ्ने कोसिस गर्नुहोस् र तपाईँले के कुरा बुझ्नुहुन्न त्यो कुरा भोलि सरसँग तपाईँले सोधेर सिक्न सक्नुहुन्छ। यसरी पाठको तयारी गर्नुभयो भने तपाईँले आफूले नजानेको कुराहरू पोइन्ट आउट गरेर त्यसमा फोकस गर्नुभयो भने तपाईँ कुनै पनि एउटा पाठ तयारी गर्दाखेरि त्यो पूर्ण तयारी गर्न सक्नुहुन्छ। र अर्को छ फोक्सु। फोक्सु भनेको दोहोऱ्याउनु अथवा रिभ्यू गर्नु। फोक्सु फादा दोहोऱ्याउनु, फोक्सु यो नाउन मात्रै भयो। यहाँदेखि हेर्नुभयो भने हाक्सुप सिकाइ अध्ययन, यो नाउन, हाक्सुप, यन्सुप, येसुप र फोक्सुप, सबै सुप सुप छ यहाँ। हाक्सुप, यन्सुप, येसुप र फोक्सुप। फोक्सुप फादा भनेको दोहोऱ्याउनु भनेको पढिसकेको पाठलाई तपाईँले फेरि पढ्नुभयो भने त्यसलाई हामी कोरियन भाषामा फोक्सु फादा भन्छौँ। नाउन मात्रै हो भने चाहिँ फोक्सु भन्छौँ, इङ्ग्लिसमा हामी रिभ्यू भन्छौँ। येसु भनेको प्रिभ्यू र फोक्सु भनेको रिभ्यू भन्छौँ। यसरी तपाईँले कुनै पनि कुरा सिक्दाखेरि, हाक्सु भनेको सिकाइ, सिक्दाखेरि अध्ययन गर्दाखेरि यन्सुप गर्नुभयो भने, अभ्यास गर्नुभयो भने, येसुप गर्नुभयो भने, पाठको तयारी गर्नुभयो भने र फोक्सुप गर्नुभयो भने, फोक्सु भनेको पुनः पाठ गर्नुभयो भने, त्यो पाठलाई फेरि दोहोऱ्याएर पढ्नुभयो भने कोरियन भाषा परीक्षामा पास हुने सम्भावना धेरैभन्दा धेरै हुन्छ। मैले अघि नै तपाईँहरूलाई सुरुमै भनिहालेँ, कोरियन भाषा सिक्दाखेरि सुरुको अवस्थामा चाहिँ तपाईँले व्याकरणलाई बढी फोकस गर्नुपर्ने हुन्छ र त्यस पछाडि क्रमशः शब्दावलीतिर ध्यान दिनुपर्ने हुन्छ, अहुईतिर ध्यान दिनुपर्ने हुन्छ। र तपाईँले व्याकरण र शब्दावली याद गर्दै गर्दा, मुनबब र अहुई याद गर्दै गर्दा सँगसँगै तपाईँहरूले उच्चारण विधि पनि सिक्दै जानुहुन्छ, किनभने कुनै पनि शब्द पढ्नको लागि त तपाईँले उच्चारण विधि जानेको हुनुपर्छ। र मुनबब र अहुई भनेको व्याकरण र शब्दावली सिक्दै गर्दाखेरि तपाईँले साथसाथै त्यसको उच्चारण विधि पनि सिक्दै जानुहुन्छ अथवा सिक्दै जानुपर्ने हुन्छ। र यसरी मुनबब, अहुई, उच्चारण विधि यसरी जानिसकेपछि तपाईँ लिसनिङमा पनि दक्ष बन्न सक्नुहुन्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो। Thanks for watching. See you in next video. Have a great time.